हाम्रै थिएटर एक्टर्सहरूको स्ट्रगलहरू सुनेको छु, त्यो कुराहरू याद भइरहेको थियो। अनि घरको कुराहरू पनि धेरै कुरा रिलेट चाहिँ गरेँ मैले।
आफूले आफूलाई सिद्ध्याउनसम्म मन लाग्ने चिजहरू हुन्छन् अथवा त्यो समयसम्म पुर्याउँछ भन्ने कुराहरूलाई पनि, तर ती समयमा हामीले कसरी आफ्नो हिम्मतलाई जुटाउनुपर्छ। कालो रात त आइ नै हाल्छ, तर कालो रात सँगसँगै सुनौलो बिहानी पनि त आउँछ नि।
म बसेको चाहिँ काठमाडौँमै हो, अहिले चाहिँ डेरामा बसेको चाहिँ मेरो चाहिँ आफ्नै घर छ। जस्ट घरबेटी चाहिँ राम्रो हुनुपर्छ, बस्ने मान्छे राम्रो हुनुपर्छ, भाडामा बस्ने मान्छे हरेक कुरा बुझ्नुपर्छ।
रमाइलो पारामा कतै रमाइलो कतै इमोसनल त्यो जर्नी हुँदा हुँदै हुँदा हुँदै हाम्रो आफ्नो कथा चाहिँ स्ट्रङली भनेको छ सिनेमाले।
I think Dipen दाईको आफ्नो जनर पनि यही हो जस्तो लाग्छ क्या मलाई। दाईले अब जसरी दाईले enjoy as a director, I'm not sure, but दाईले एज अ डिरेक्टर एकदमै इन्जोय गर्ने जनर हो जस्तो लाग्छ यो। किन भन्दा
किन अब भने हामीले दर्शकहरूलाई झुक्क्याउने अथवा 2-3 दिनको लागि भए पनि दर्शक अट्र्याक्ट गरौँ, त्यसपछि त हेरौँला, त्यतिन्जेल फिल्मले एउटा किसिमको रिकभर गर्छ भन्ने फेजबाट हामी मेकर्सहरू नै रियालिटी चेकमा आउन जरुरी भइसकेको छ। बरु अगाडि नै प्रिमियरमै फेस गर्ने रियालिटी।
होइन, त्यो स्क्रिप्टमै थियो त्यो आइडिया त, स्क्रिप्टमै थियो त्यो आइडिया त, तर पुल अफ कसरी गर्ने भन्ने कुरा चाहिँ च्यालेन्जिङ थियो। अनि त्यसमा मेरो आफ्नो मेहनत त छँदैछ, तर दिपेन्द्र दाईले चाहिँ एकदमै सहज बनाइदिनु भयो कि।
फिल्म राम्रो लाग्यो, स्टोरीहरू राम्रो छ, त्यो इन्टरलिङ्क एकदम कनेक्टेड भएको देख्दाखेरि झन् इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुँदै गएको छ मुभी।
धेरै कलाकार हुनुहुन्छ होइन, सबभन्दा बेस्ट क्यारेक्टर चाहिँ कुन लाग्यो अझ याद आउँछ?
बेस्ट क्यारेक्टर चाहिँ मलाई खगेन दाईको लाग्यो। पुरै यस्तो थ्रिलर, पुरै सस्पेन्स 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 चाहिँ लास्टमा पुरै हिरोइकवाला एन्ट्री दिइदिनु भयो होइन, त्यो क्यारेक्टरले यस्तो राम्रो लाग्यो, त्यो क्यारेक्टर एकदम राम्रो लाग्यो।
तपाईँ पनि अब घर या डेरामा बस्नुहुन्छ होइन, कतिको रिलेट भयो डेरामा बस्नु घर कि डेरा?
हजुर, मेरो हुन चाहिँ घरै हो होइन, तर मैले डेरामा बसेको स्टोरीहरू पनि सुनेको छु साथीहरूको पनि, अनि हाम्रै थिएटर एक्टर्सहरूको स्ट्रगलहरू सुनेको छु, त्यो कुराहरू याद भइरहेको थियो। अनि घरको कुराहरू पनि धेरै कुरा रिलेट चाहिँ गरेँ मैले।
तपाईँ घरमा बस्दा त्यस्ता डेराहरू कहिले कोही त्यस्तो कनेक्ट भेट्नुभएको छ कि छैन?
एक दुईजना हाम्रोमा स्टुडेन्टहरू हुनुहुन्छ कि किर्तिपुरमा, सिन्स ट्युसँगै भएकोले, अनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, अनि त्यो स्टुडेन्टको स्टोरिजहरू धेरै सुनेको छु, घर परिवारको, अनि त्यो कनेक्सनहरू धेरै दुई तिनजनासँग भएको छ मेरो।
ओभरअल फिल्म कस्तो राम्रो लाग्यो?
एकदमै राम्रो लाग्यो। म फेरि एकचोटि आएर हेर्छु, तपाईँहरू पनि सबैजना आउनु होला, हेर्नु होला।
ओके, हस्, thank you.
Thank you.
Okay Anjula ma'am, अब फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो?
हजुर,
के घर के डेरा घर?
कस्तो लाग्यो यही प्रश्न सबै अघिदेखि हामी प्रश्नको उत्तर दिँदै आइरहेछौँ। यो चलचित्र हामीलाई जोस एकदमै खुसी लाग्यो, एकदमै बेस्ट लाग्यो। यो चलचित्रले मैले अघिदेखि नै भन्दै आइरहेको छु कि यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ हामीलाई विगतका दिनहरू स्ट्रगल सबैले गरेको छ, सबैले जिन्दगीका उतार चढाउ भोगाइहरू चाहिँ नि भोगेको छ। त्यस कारणले त्यो सबै बिर्सिने हाम्रो बानी हुन्छ क्या कतिपल्ट। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ नि यो चलचित्र हेर्दै गर्दा याद दिलाइदिन्छ क्या। अनि अर्को ऋणको पोकोले कसरी दिन चाहिँ खियाउँछ, कसरी मानिसलाई खियाउँदै जान्छ, कसरी चाहिँ नि आफूले आफूलाई सिद्ध्याउनसम्म मन लाग्ने चिजहरू हुन्छन् अथवा त्यो समयसम्म पुर्याउँछ भन्ने कुराहरूलाई पनि, तर ती समयमा हामीले कसरी आफ्नो हिम्मतलाई जुटाउनुपर्छ। कालो रात त आइ नै हाल्छ, तर कालो रात सँगसँगै सुनौलो बिहानी पनि त आउँछ नि। अनि जिन्दगीमा सबैको यत्रो सानो भर्खर जन्मेको बच्चादेखि लिएर बित्न लागेको मानिसको सम्म चाहिँ त्यो स्ट्रगल फेजहरू चाहिँ सकिया हुँदैन। त्यस कारणले हरस खाइहाल्नु चाहिँ हुँदैन भन्ने कुराहरू लाग्छ। तर यो फिल्मले एकदमै धेरै लेसन दिन्छ है, लेसनेबल चलचित्र छ यो चाहिँ।
तपाईँ कहिले डेरामा बस्नुभयो होला पक्कै पनि होइन, कतिको रिलेट भयो, के के याद आयो होला, के के कुरा याद आयो?
डेरामा बसेका दिनहरू पनि मेरा पनि छन् र त्यो मेरो जीवनीमा पनि आउँदैछन् कि कतिको मैले सङ्घर्ष गरेँ, कतिको के के भयो भन्ने कुराहरू त्यो धेरै छन्। जति अहिले हाम्रो यहाँ बाहिर मिडियामा आयो अथवा जति म खुल्ला किताब भएर भने तीभन्दा अझ धेरै चाहिँ मेरा जिन्दगीका पानाहरू छन् जो चाहिँ खुलेका छैनन्, त्यस्ताको घटनाहरू छन्। त्यस कारणले अब पछिल्लो समयमा मैले होइन आशीर्वाद पाएँ र मैले आफ्नो कामले गर्दाखेरि अलिकति मैले नाम इज्जत सोहरत पाएँ र त्यस अनुसारले मैले घरहरू बनाएँ। त्यस पछाडि अब मैले पनि अब कति होइन हाम्रो प्रियजनहरूलाई घरमा राखेँ। त्यो मेरो दुवै पट्टिको त्यो ऊ चाहिँ अनुभव चाहिँ छ छन् चाहिँ, तर प्रायः जस्तो चाहिँ म चाहिँ डेरावाल, उहाँहरू चाहिँ घरपट्टि जस्तो हुन्छ है मेरो केसमा चाहिँ। हजुर, चलचित्र एकदम राम्रो छ, बेस्ट विसेस।
छोरी हाम्रो तुषिकाजी हुनुहुन्छ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मुभी एकदमै राम्रो लागेको छ है, भन्नलाई मात्र होइन तर साँच्चीकै राम्रो लागेको छ। जुन लाइफको अप्स एन्ड डाउन्स अनि जति पनि प्रब्लम्सहरू छ त्यसलाई चाहिँ एकदम ब्युटिफुली पोर्ट्रे गर्नुभएको छ र एन्डमा एउटा मिठो लेसन पनि दिनुभएको छ कि जसरी everything will work itself out भन्ने कुरा चाहिँ छ दिएको र हरेस नखानु भन्ने कुराहरू छ। So it's a very beautiful film र जतिजनाले यो अहिले क्लिप हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो राम्रो मुभी चाहिँ हेरिदिनु होला हजुरहरूले र नेपाली सिनेमालाई माया गरिदिनु होला। Thank you.
तपाईँलाई चाहिँ घरमा बस्दाखेरि चाहिँ के कुरा अहिले फिल्म हेरिरहँदा घरको चाहिँ के याद आउँछ?
घरको म धेरै घरहरू पनि सरेको छु है, र तर मोस्टली चाहिँ घरपेटीको छोरी भएर बसेको छु। सो टेनेन्ट्सहरूलाई डिल पनि गरेको छु र उहाँहरूको पीडा पनि बुझेको छु, तर हामीसँग बस्नुहुने चाहिँ सबैजना हाम्रो फ्यामिली जस्तो नै हुनुहुन्छ। सो त्यो पार्ट चाहिँ यो मुभीमा पनि त्यस्तै थियो। सो त्यो चाहिँ एउटा ब्युटिफुल लाग्यो।
सबैभन्दा बेस्ट क्यारेक्टर को लाग्यो तपाईँलाई? धेरै कलाकार हुनुहुन्छ होइन, को चाहिँ अझै पनि हलबाट बाहिर निस्कँदा को चाहिँ याद आउँछ?
उहाँको नाम के होइन, उहाँ केटाको नाम जो हुनुहुन्छ नि, उहाँ केटा के त त्यो
दिपेन्द्र के खनाल
खगेन्द्र लामिछाने।
खगेन्द्र लामिछाने। उहाँ मलाई उहाँको क्यारेक्टर पनि त्यस्तै नै थियो र
उहाँले चलचित्र बनाउनु भयो, खगेन्द्र उहाँको त धेरै राम्रो।
उहाँले डेपिक्ट गर्नुभएको क्यारेक्टरमा जसरी उहाँ डुब्नु भएको थियो त्यो एकदमै राम्रो लाग्यो मलाई।
म्यामलाई चाहिँ को क्यारेक्टर?
सबैजनाको आफ्नो किरदार एकदमै दामी थियो, राम्रो थियो होइन। तर अब एकदमै सम्झना योग्य, अब सम्झिन मन लागिरहने चाहिँ उहाँकै नै थियो। तर अब पार्ट पार्ट आफ्नो आफ्नो पार्टमा यति राम्रोसँग निभाउनु भएको छ सबैजनाले, कस्तो इन्टिमेसी, कस्तो धेरै लगाव, कति धेरै त्यो स्क्रिप्टलाई आफ्नै बनाएर त्यो काम गर्नुभएको छ, ज्यादै राम्रो।
सबैको आफ्नो आफ्नो ठाउँमा।
ओके, अब हामीले मलाई लाग्छ योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँको सोध्यौँ भने छोरी चाहिँ अभिनय सिक्दै हुनुहुन्छ मण्डलामा, यस्तो कुराहरू गरेका थियौँ। अब कहिले आउनुहुन्छ त फिल्ममा?
हजुर
उहाँबाटै सोध्नु
ल उहाँबाटै ल।
म केही प्रमिसेस दिन चाहन्न, तर मेरो कोसिस जारी नै छ र अफरहरू नआएको होइन, आएको हो, तर पनि म पर्टिकुलर भएको हो कि भन्ने लाग्छ। तर डेब्यु मुभी चाहिँ एकदम मैले पर्फेक्ट नै चाहेको छु। So let's see what happens र जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने जस्तै हेर्दैछौँ। Thank you.
कस्तो मुभीबाट चाहिँ तपाईँ डेब्यू गर्न चाहनुहुन्छ?
I think mostly women centered नै चुज गर्छु होला। मलाई स्क्रिप्ट पनि त्यस्तै त्यस्तै नै आइरहेको छ, तर if the character is good and the story is good then obviously why not.
चलचित्रमा अफर चाहिँ एकदम धेरै आइरहेको छ। दर्शक श्रोताहरूले अथवा हाम्रो पत्रकारज्यूहरू सम्पूर्णले चाहिँ नि चाहना गरिरहनु भएको छ, परितोषिकाको डेब्यू कस्तो होला, आयो हुन्थ्यो जस्तो सबैले नै चाहना गरिरहनु भएको छ र एकदम मेहनतिलो पनि छ, मेहनत पनि गरिरहेछ र चलचित्रको अफर पनि आइरहेछ। तर कति कुराहरू स्क्रिप्ट लगायतका धेरै कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यस कारणले गर्दा हामी वर्कआउटमा छौँ अहिले।
ओके, हस्, thank you so much, best of luck तपाईँलाई।
हस् हस्, एकदम धन्यवाद।
Thank you so much. Thank you.
मेरो भोइस युनिभर्स चाहिँ हेर्दै गर्नु होला है please. Thank you, thank you.
एकदमै राम्रो छ होइन। हाम्रो यो पारिवारिक कथा हुन्छ नि, जस्ट हेर्दाखेरि आँसु आयो दुई तिन ठाउँमा पनि, एकदमै राम्रो छ, सबैजनाले हेरिदिनु होला।
तपाईँ डेरामा बस्नुभएको छ छैन अहिलेसम्म?
डेरामा बसेको छ।
के याद आयो डेराको चाहिँ अहिले?
डेराको चाहिँ जस अब के भन्नु,
के सम्झनु भयो डेरामा बस्दाको चाहिँ?
घरबेटी
कस्तो थियो तपाईँको घरबेटी चाहिँ, कुनै याद आउँछ अलिकति?
नै। म बसेको चाहिँ काठमाडौँमै हो अहिले चाहिँ, डेरामा बसेको चाहिँ। मेरो चाहिँ आफ्नै घर छ। जस्ट घरबेटी चाहिँ राम्रो हुनुपर्छ, बस्ने मान्छे राम्रो हुनुपर्छ, भाडामा बस्ने मान्छे हरेक कुरा बुझ्नुपर्छ
फिल्म भनेपछि धेरै क्यारेक्टर हुनुहुन्छ फिल्ममा होइन, तपाईँलाई बेस्ट चाहिँ को लाग्यो?
बेस्ट आर्यन दाई, निश्चल दाई, सबैको राम्रो छ।
ओके, अब तपाईँ बसन्तबाट आउनुभयो होइन, अब हामी नेक्स्ट केमा कहिले देख्न पाउँछ?
हजुर, कुर्नु छिटै केहीमा देख्न पाउनुहुन्छ।
हस् हस्, thank you so much.
हस् हस्, thank you.
कस्तो लाग्यो फिल्म अघि हेरेर? घर नम्बर 2
होइन, अब यो मैले अघि पनि त्यहाँ भने होइन, आजको चाहिँ नर्मली फिल्म मेकरहरूले अब प्रिमियरमा आएर प्रशंसै गर्छन् भन्ने हुन्छ होइन। त्यो दर्शक महानुभावहरूलाई पनि एउटा विश्वसनीय होस् भनेर आजको फर्मेट पनि त्यही नै थियो। सो हामी फिल्म फर्टर्निटीको भित्रको मान्छेले बोल्नुभन्दा हाम्रो जो प्योर दर्शकहरू आउनुभएको छ उहाँहरूले अझ प्योरली रिभ्यू गर्नुहुन्छ होला। तर म आफै ए हो कस्तो आयो हो, म पनि आफै दर्शक भएको हिसाबले चाहिँ नि सिनेमा हेरिरहँदाखेरि सुरुमा नर्मल एज नर्मल सिनेमाकै रूपमा अगाडि गइरहेको थियो मेरो पर्सनल ओपिनियन होइन, किनकि आज खुलेर बोल्न पाइन्छ नर्मल्ली।
हामीले गऱ्यौँ त्यहाँ यहीँको राम्रो आएको छ।
अनि तर सिनेमा पछि जाँदै गर्दाखेरि चाहिँ अझ संवेदनशील, अझ इन्टरटेनिङ होइन, अनि अझ म्याच्योर भएर जान्छ। अनि लास्टमा गएर चाहिँ एउटा मजाको स्टोरी र मजाको कन्टेन्ट चाहिँ भन्छ। अनि जस काठमाडौँभित्र अथवा सहरहरूभित्र पनि हाम्रा मौलिक कथाहरू छन् भन्ने कुरा चाहिँ यो सिनेमाले उजागर गरेको छ। र पछाडि यो अब राइटर पनि अब अलिकति साहित्यिक व्यक्तित्व, एकदम प्रख्यात साहित्यिक व्यक्तित्व भएको हुनाले होला, पछि पछि चाहिँ नि सिनेमा जाँदै गर्दाखेरि त्यो हुन्छ नि एउटा राम्रो नोभलको झल्को चाहिँ आउँछ क्या। अनि त्यो भएर रमाइलो पारामा कतै रमाइलो कतै इमोसनल त्यो जर्नी हुँदा हुँदै हुँदा हुँदै हाम्रो आफ्नो कथा चाहिँ स्ट्रङली भनेको छ सिनेमाले। इन्टरटेनिङ पनि छ, समग्रमा राम्रो लाग्यो फिल्म।
के तपाईँ डेरामा बस्दाको केही याद आयो? के झलको
म अहिले पनि डेरामै बस्छु।
के याद आयो?
त्यो अझ पहिला प्रपर डेरा भन्ने जुन हुन्थ्यो घरबेटीसँग कुरा, अहिले अलि बढी हुन्छ होला, अहिले फ्ल्याट छ होइन, त्यो चिज हुन्छ। तर एकदमै रिलेट हुन्छ क्या, एकदमै रिलेट हुने तरिकाले सिनेमामा देखाइन्छ। मैले धेरै कुराहरू सिनेमाको अहिले बोलिदिँदाखेरि भोलि फेरि हेर्ने दर्शकहरूलाई फेरि खल्लो होला होइन, त्यो भएको कारणले पनि अझ डेरावालाहरूलाई अथवा काठमाडौँभन्दा बाहिरबाट काठमाडौँ आएर अथवा कुनै पनि सहरमा गाउँबाट सहरमा आएर केही गर्छु भनेर बसेको मान्छेहरूलाई अथवा कुनै बेला आफू डेरामा बसेको मान्छेहरूलाई चाहिँ अझ मजाले रिलेट गर्छ सिनेमाले जस्तो लाग्छ।
ओके, अब कलाकार धेरै हुनुहुन्छ फिल्ममा होइन, सबभन्दा बढी तपाईँलाई अहिले बाहिर निस्किँदा पनि चाहिँ कुन क्यारेक्टर याद आएको छ?
होइन, साँच्चै नै एउटा कुरा चाहिँ यो मल्टी स्टार फिल्महरू भनौँ न, अझ धेरै कलाकारहरूलाई सेन्टरमा राखेको बनाएको सिनेमाहरूमा त्यो स्पेस दिनलाई कति गाह्रो हुन्छ नि त। तर यसमा चाहिँ सबै चरित्रहरू चाहिने नै छन् अनि एउटै कथामा बुनिएका छन् क्या। अनि त्यो एउटै कथामा बुनिरहँदाखेरि चाहिँ सबै कलाकारहरूको पर्फर्मेन्स चाहिँ एकदमै प्रशंसनीय होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। उल्लेखनीय छ, उल्लेखनीय छ।
ओके, सुरुमा त तपाईँलाई अब के भनौँ, भर्खरै बिरामी हुनुभएको खबर सुनेका थियौँ हामीले केही दिन अगाडि, अहिले ठिक पनि भइसक्नुभयो होइन, 2 हप्ताको बेड रेस्टपछि अहिले कस्तो छ तपाईँ?
हजुर, बिरामी भएर म ठिक भइसकेँ अहिले एकदम ठिक छ। अहिले हिल भएर टोटल्ली नै फाइन भइसक्यो भन्दा हुन्छ।
तपाईँलाई के निमोनिया भएको भन्ने कुरा के भएर भयो, कसको निमोनिया?
हजुर हजुर, के भएर भयो र निमोनिया भयो भने थाहा पाउनै पहिला सुरु त मलाई डायग्नोज गर्नै टाइम लाग्यो। के भएर भयो भन्ने कुरा पनि अझै एक्ज्याक्टली अलिक गाह्रो गाह्रै छ भन्नलाई, यही भएर भयो भन्नलाई।
ओके, अब आज फिल्म हेर्नुभयो, के गर्ने डेरा घरमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम ब्युटिफुल सिनेमा होइन, हेर्दाखेरि मजाले आनन्दले। हामी कति सिनेमाहरू चाहिँ त्यो हुन्छ नि एकदमै फास्ट पेसको सिनेमाहरू त्यो हेर्ने बानीहरू हुन्छ। यस्तो सिनेमाहरू चाहिँ मलाई आफूलाई पर्सनली पनि बसेर त्यो एकदम मजाले इन्जोय गर्ने, त्यो इमोसन्सहरू फिल गर्ने, त्यो क्यारेक्टर्सहरूको त्यो आर्कहरू इन्जोय गर्ने होइन। सो त्यो खालको सिनेमा मेरो प्रेफरेन्सको सिनेमा भएको भएर नि एकदमै राम्रो लाग्यो।
के तपाईँ अब दिपेन्द्र दाईसँग अगाडि चिसो मान्छे गरिसक्नुभयो होइन, हस्पिटल पनि गर्नुभयो रिसेन्टली भनौँ न पछिल्ला,
धेरै मुभी गरिसकेँ, लभ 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 पनि गरेँ, अहिले हरिबहादुरको जुत्ता माने
पार्ट चाहिँ अब कस्तो लाग्छ त?
होइन। I think Dipen दाईको आफ्नो जनर पनि यही हो जस्तो लाग्छ क्या मलाई। दाईले अब जसरी दाईले enjoy as a director, I'm not sure, but दाईले एज अ डिरेक्टर एकदमै इन्जोय गर्ने जनर हो जस्तो लाग्छ यो। किन भन्दाखेरि दाईको त्यो इमोसन्सहरू दाईले जुन चाहिँ स्क्रिनमा दाईलाई त्यो पोर्ट्रे गर्न मन लाग्छ त्यो चाहिँ, किनकि मैले आफूले काम गरे भएर पनि हुन्छ नि, त्यो दाईले त्यो इमोसनल सिन्सहरू एकदमै इन्जोय गर्नुहुन्छ डिरेक्सन गर्नलाई होइन। सो दाईको खालको सिनेमा भएको भएर एकदमै मजाले दाईले आनन्दले काम गर्नुभएको छ जस्तो लागेछ
ओके, अब निश्चलजीको कस्तो लाग्यो त अब आफ्नो
मलाई। सबैजनाले त्यही सोधिरहनु भएको छ निश्चलजीको कस्तो लाग्यो भनेर।
यो प्रश्नै भइहाल्यो
एकदमै म आज म निश्चलको क्रिटिक भइरहेको छु यहाँ, बट यहाँ राम्रो काम गरेको छ। मैले यो निश्चल यस्तो खालको क्यारेक्टर हो भनेर त मलाई लगभग अगाडि थाहा थियो, बट कसरी पुल अफ गरे होला, कसरी पोर्ट्रे गरे होला भन्ने जस्तो लागिरहेको थियो। एकदम राम्रोसँग मजाले एकदम नेचुरली हुन्छ नि, किनकि उसलाई अलिकति स्क्रिनमा अझै पनि अप्ठ्यारो लाग्छ आफूलाई पनि काम गर्नलाई, मलाई पनि अलिकति हेर्नु निश्चललाई हेर्न अलिक अप्ठ्यारो लागिरहन्छ, म उसलाई पनि भनिरहेको हुन्छु। बट यसमा चाहिँ सँगै बसेर हेरेँ, तर यसमा चाहिँ जुन क्यारेक्टर उसले पोर्ट्रे गरेको छ एकदम मजाले आनन्दले हुन्छ नि, इजी तरिकाले गरेको छ जस्तो राम्रो लाग्यो।
सँगै बसेर हेर्दै हुनुहुन्छ। तपाईँहरूको पनि अब डेरामा बस्दाको अनुभव होला तपाईँको होइन, अब रिसेन्टली तपाईँहरूले बुढानीलकण्ठमा घर किन्नुभएको बनाउनु भएको केही यस्तै न्युज आएको थियो केही समय अगाडि,
होइन होइन, ए होइन होइन, त्यो एकदम खबरियाको हुनुहुन्थ्यो रङ।
के छ त डेरामा बस्दाको अनुभव कस्तो छ?
I think अब त्यस्तो एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भनेर त्यस्तो केही पनि छैन। नर्मली अब हामी भ्याली बाहिरबाट माइग्रेट भएको मान्छेहरूको भनौँ न एउटा हामी चाहिँ अब कस्तो डेरामा बस्ने भन्दा पनि बाहिरबाट आएको मान्छेहरूको चाहिँ ल हामी यहाँ बसिरहेको छौँ भने घरै हो भन्ने हिसाबले त्यसरी बसिन्छ नि। सो एकदमै डिफ्रेन्ट एक्सपिरियन्स केही थिएन। नर्मली काहीँ पैसा तिरेर मेरो यसलाई यो ठाउँ यो डेरालाई चाहिँ मेरो घर जस्तो सोच्नुपर्छ भनेरै बसिन्छ। त्यस्तो एकदमै डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ केही पनि छैन।
फिल्ममा विशेष गरी अझ ऋणका कुराहरू छन्, लोनका कुराहरू छन्, कहिले जिन्दगीमा त्यस्तो परेको छ तपाईँको?
लोनको टच अब यो परेको छैन, छुइहालौँ है। लोन चाहिँ म एकदमै लोन इन्जोय नगर्ने मान्छे हो। खासमा बिजनेस गर्ने मान्छेले चाहिँ लोनमै बिजनेस गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ। त्यो एकदमै प्रपर बिजनेसम्यानले चाहिँ लोनमा अरूको पैसामा आफ्नो बिजनेस गर्छ भनेर भन्ने कुराहरू हुन्छ। तर म चाहिँ एकदमै लोन, म इनफ्याक्ट मेरो गाडीहरू पनि म लोनमा लिन सक्दिनँ कि म त्यो एकदमै लोन भनेको चाहिँ म या कसैलाई 5 रुपियाँ तिर्नुपर्ने छ भने पनि मसँग 5 रुपियाँ मात्रै छ भने म पहिला तिर्छु अनि त्यसपछि आनन्दले बस्छु भने जस्तो लाग्छ। म त्यस्तो लोन भन्ने कुरा या अरूलाई पैसा तिर्नुपर्छ भन्ने कुराले चाहिँ मलाई एकदमै गाह्रो बनाउँछ, त्यही भएर त्यस्तो अहिलेसम्म चाहिँ छैन।
एउटा फिल्म आज धेरै कलाकार हुनुहुन्छ फिल्ममा होइन, धेरै क्यारेक्टरको छुट्टा छुट्टै छ, आफ्नो छ, तपाईँलाई बेस्ट चाहिँ को लाग्यो क्यारेक्टर वाइज?
हजुर,
अहिले पनि याद आउँदैछ फिल्म हेरेपछि?
मलाई निश्चलकै त्यो आर्क, निश्चलको जुन क्यारेक्टरको आर्क थियो अनि जुन ल्यान्डिङ भयो उसको होइन, जसरी राइटरले ल्यान्डिङ गराउनु भएको छ त्यो क्यारेक्टरको, मलाई एकदम राम्रो। फर्स्टमा अलिकति काहीँ एन्टागोनिस्ट टाइपको हो कि भन्ने जस्तो नि फिल हुन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको त्यो कम्प्लिट एउटा क्यारेक्टर, अनि स्पेसली यस्तो खालको रियलिस्टिक सिनेमाहरूमा चाहिँ अझ कस्तो भन्दाखेरि त्यो नेगेटिभ सेड पनि हुने, पोजिटिभ, किनकि हामी एज अ ह्युमन बिङ त्यही हो नि त। मसँग मेरो राम्रो पक्षहरू पनि छ, नराम्रो पक्षहरू पनि छ, त्यही भएर त म स्वस्तिमा खड्का हो त होइन। भनेको त्यो एक्चुअली लाइफमा हुने त्यही त हो नि। सो सबै क्यारेक्टर्सहरूको त्यस्तो खाले ग्रे सेडमा हुनुहुन्छ नि त सबै क्यारेक्टर्सहरू। निश्चलको पनि त्यो कस्तो मजाको ग्रे सेडमा राइटरले लेख्नु भएको रहेछ क्यारेक्टर, अनि त्यो मलाई राम्रो लाग्यो।
केकीजी हुनुहुन्छ, आर्यन दाई,
काम त सबैले राम्रो गर्नुभएको छ, एक्टर्सहरू सबैजनाले काम एकदम राम्रो गर्नुभएको छ, लिड एक्टर्सहरूले स्पेसली होइन। त्यो काहीँ पनि हुन्छ नि एक्टर्सहरूको ल यहाँ चाहिँ यो नभए हुन्थ्यो भन्ने पनि काहीँ पनि फिल, यति धेरै एक्टर्सहरू हुँदा पनि सबैजनाले राम्रोसँग पुल अफ गर्नुभएको छ, मजा आयो। हस्, thank you.
Okay, अब केकेजी सुरुमा त बधाई छ, एकदम मिठो फिल्म हेरियो होइन, सबै पात्रहरू कस्तो मजाको, मजा आयो जोस्, बधाई छ सुरुमा।
Thank you so much.
कस्तो पाउनुभयो रेस्पोन्स बाहिर आएपछि आज दर्शकसहित हेर्नुभयो तपाईँले?
एकदम नर्भस थिएँ फर्स्ट हाफ पछाडि, किनभने यस्तो फिल्मको प्याटर्न नै यस्तो हुन्छ कि फर्स्ट हाफमा चाहिँ बाँध्दै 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 लिएर जाने, तर धेरै इभेन्ट्स घट्दैन। अनि सेकेन्ड हाफपछि चाहिँ हामीले सोचेको जस्तो खालको त्यसले चाहिँ पेस लिन थाल्छ क्या। सो सेकेन्ड हाफमा पुगिसकेपछि त फिल्मले मलाई आफै नै यति बाँध्यो है, मलाई एकदम समय पनि छिटो बिते जस्तो भयो। म आफै पनि धेरै ठाउँ भावुक भएँ। मैले पनि पहिलोचोटि हेरेको आज चलचित्र, त्यो पनि अब प्रत्यक्ष सधैँ आफ्नो मिडियाको फ्यामिली, आफ्नो सेलिब्रिटी फ्यामिलीजहरूसँग, फिल्मको फ्रेटर्निटीहरूसँग मात्रै हेरेको। अब आज त हामीसँग दर्शक हुनुहुन्छ, पहिलोचोटि फ्राइडेभन्दा अगाडि सँगै हेर्दैछौँ, कस्तो होला भन्ने चिजको डर कौतूहलता थियो। तर दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स पाएँ, एकदम एक्साइटेड, कति बेरसम्म कुर्सीमै बसिरहनु भएको थियो अनि पर्सनली भेट्न खोजिरहनु भएको थियो कि भन्न मन छ, सोसियल मिडियामा लेख्छौँ भनेर। सो जे लागेको छ प्लिज जेन्युन र अनेस्ट फिडब्याक, किनभने प्रिमियरमा हाम्रो त्यस्तो खालको फिडब्याकको पनि खडेरी हुन थाल्यो क्या, रिपिटेड खालको चिजहरू हुन थाल्यो अनि दर्शकलाई झुक्याउन खोजे जस्तो पनि भयो। सो यो खालको चिजबाट, संस्कारबाट चाहिँ हामी नै बरु फेस गर्ने, अडियन्सलाई फिल्म रिलिजभन्दा अगाडि फेस गर्नु भनेको ठुलो चुनौती हो, बरु फेस गर्ने भनेर यो थालनी गर्नुभयो दिपेन दाईले अनि सबै टिमले। सो I think यो बेस्ट डिसिजन थियो।
त्यही त मैले पनि देखेको थिएँ सामाजिक सञ्जालमा, टिकटकतिर देखिरहेको थिएँ होइन, तपाईँहरू गएर टिकट दिइरहनु भएको थियो। मलाई एकदम नयाँ प्रयास थियो, यसले पनि त अब हुनसक्छ, राम्रो पनि हुनसक्छ, जे पनि हुनसक्छ, पछि यही कुरा अरूले फलो गर्न सक्छन् होइन। अब ती दर्शकहरूले त्यति बेला त कतिलाई थाहा पनि थिएन होला फिल्म आउँदैछ, आज उनीहरूले फिल्म पनि हेरे, केही भन्नु त्यति बेला के भन्नुभएको थियो अहिले?
किन अब भने हामीले दर्शकहरूलाई झुक्याउने अथवा 2-3 दिनको लागि भए पनि दर्शक अट्र्याक्ट गरौँ, त्यसपछि त हेरौँला, त्यतिन्जेल फिल्मले एउटा किसिमको रिकभर गर्छ भन्ने फेजबाट हामी मेकर्सहरू नै रियालिटी चेकमा आउन जरुरी भइसकेको छ। बरु अगाडि नै प्रिमियरमै फेस गर्ने रियालिटी, दर्शकलाई जे लाग्छ आखिर फिल्मले त्यही नै रूप लिने हो। ठिक छ, फिल्म कमजोर छ भने त्यसले फ्राइडे पनि अडियन्स पाउनु हुँदैन, किनभने हामीले धेरै अडियन्सलाई झुक्क्यायौँ, भड्काइसक्यौँ कि अब त्यो कसैबाट पनि हुनु हुँदैन। त्यसैले बरु फेस गर्ने। सो I think एउटा स्ट्रङ फिल्म लिएर आउँदाखेरि चाहिँ त्यसले कन्फिडेन्स चाहिँ फेरि डबल गर्दो रहेछ, because अडियन्ससँगै हेरेको अडियन्सले मन पराउनु भयो भनेपछि यही हो नि त वर्ड अफ माउथ जाने भन्ने कुराले एक किसिमले हामी सबैलाई कन्फिडेन्स चाहिँ दिएको छ।
पर्सिबाट फिल्म रिलिज हुँदैछ होइन, आज प्रिमियरमा राम्रो प्रतिक्रिया छ, हामीले दर्शकसँग लियौँ, केही भ्याएसम्म 7-8 जना भए पनि लिएका छौँ, राम्रो रेस्पोन्स दिनुभएको छ। कतिले तपाईँले अघि भने जस्तै सुरुमा बिस्तारै बाँच्दै गयो, ती कुराहरू पनि गर्नुभएको छ, जेन्युन फिडब्याक दिनुभएको छ होइन।
त्यो जरुरी छ। हजुर,
फिल्ममा यति धेरै कलाकारहरू हुन्थ्यो होइन, तपाईँलाई आज हेर्दाखेरि चाहिँ कुन क्यारेक्टर चाहिँ एकदमै मनमा बसिरहेछ अहिले?
I think त्यो पर्टिकुलर एउटा क्यारेक्टर छैन है। मलाई आफ्नै पनि क्यारेक्टरसँग एकदमै माया लाग्यो, because त्यो साइकोलोजिकल जुन ट्रमाबाट त्यो पात्र गुज्रिरहेको छ, त्यस्तो ट्रमाबाट धेरैजना गुज्रिरहनु भएको र आफ्नो रेगुलर डेमा चाहिँ आफू आफू हुन नसकेको खालको कति मोमेन्ट्सहरू होला। सो ती पात्रहरूमा पनि सबैको माया लाग्छ। अनि I think म स्पेसल साउट आउट चाहिँ हाम्रो नयाँ आर्टिस्ट हुनुहुन्छ सन्जोग रसाइलीजी, जसले चाहिँ त्यो मल्टिपल डुवल क्यारेक्टर यस्तो ब्युटिफुल्ली, त्यो फोर्स्ड लाग्दैन क्या, एकदम एफर्टलेस। प्रायः जस्तो हामी यस्तो क्यारेक्टरमा चुक्छौँ कि चाहिँ गर्दै गर्दैनौँ, आँट्दैनौँ, आँट्यौँ भने पनि त्यो एउटा ठ्याक्क त्यो लाइनमा बसेर गर्न गाह्रो हुन्छ। तर यस्तो ब्युटिफुल्ली I think डिरेक्टरको हातमा पनि हुन्छ होइन, अभियसली एक्टर्सले कस्तो पर्फर्मेन्स कुन लाइनमा राख्ने भनेर त्यो यस्तो ब्युटिफुल्ली निकाल्नु भएको छ। सो स्पेसल साउट आउट। अब अरू त सबै देखिरहेको, अझ अलरेडी इस्ट्याब्लिस्ड, आफूलाई प्रमाणित गरिसक्नुभएको कलाकारहरू हुनुहुन्छ, उहाँहरूको बारेमा केही भनिराख्न खासै जरुरी छैन, तर सन्जोग रसाइलीलाई म स्पेसल मेन्सन चाहिँ गर्न चाहन्छु।
के तपाईँले जस्तो अब दिपेन्द्र दाईसँग फर्स्ट टाइम नै होइन यो गर्नुभयो, आरएनजीसँग पनि ग्याप पछि फेरि आर्यन दाईसँग गर्नुभयो, कस्तो रह्यो?
एकदम मजा आयो काम गर्नलाई। दिपेन दाई एकदम सरल तरिकाले सहजसँग काम गराउनु हुँदो रहेछ, काम निकालेकै थाहा हुँदैन आर्टिस्टलाई पनि, र काम गर्ने इन्भाइरोमेन्ट पनि एकदम फ्रेन्डली हुन्छ उहाँको। सो म अझै पनि उहाँसँग काम गर्न लालायित छु, पुगेको छैन, एकदम थोरै भयो जस्तो भएको छ। आर्यन दाईसँग त जति काम गऱ्यो भने पनि पुग्दैन। एउटा राम्रो को एक्टर तपाईँको अगाडि छ भने तपाईँले आफै धेरै पर्फर्मै गर्नु पर्दैन क्या, तपाईँले रियाक्ट मात्र गर्नुभयो उहाँको एक्सनमा भने पनि त्यसले 50% जब डन हुन्छ। सो धेरै काम गर्न अझै मन छ।
जस्तो फिल्ममा छ नि अब तपाईँ आर्यन दाईको जोडी हुनुहुन्छ, त्यहाँ प्रायः हेर्ने भने लोनका कुराहरू नै छन् के, तिनटै क्यारेक्टरमा पैसाकै अथवा अभावकै कुराहरू छ, कति त्यो रिलेट भयो? किनभने अब पहिला जे भए नि तपाईँको पनि त्यति बेला ब्याङ्कको कुराहरू थिए नि, तर केही कुराहरू थिए, फिल्ममा पनि त्यस्तै छ, कतिको त्यो रिलेट भयो, कतिको सुटिङ गर्दाखेरि कतिको?
एकदम स्क्रिप्ट पढ्दादेखि नै एकदम रिलेटेबल, जो कोहीले के सबैको आफ्नो भोगाइ नहोला यो, तर कतिजनाले सुनेको, आफ्नो साथीभाइले देखेको, फेस गरिरहेको देखेको, त्यो चिजबाट गुज्रेको, त्यसलाई राम्रोसँग पार पाउन नसकेको सबैजनाले कोही न कोही देख्नु भएको छ हाम्रो जीवनमा। किनभने विभिन्न किसिमको आर्थिक, राजनीतिक होइन, अब ग्लोबल इम्प्याक्टबाट हाम्रो जेनेरेसन गुज्रिसकेपछि यो भनेको त्यसको आउटकम हो। कसै न कसैले आफ्नो लाइफ टाइममा यो चिजबाट गुज्रिनु पर्छ नै होला सायद होइन। सो एकदम रिलेटेबल, म त भन्नै सक्दिनँ कति चिजमा होइन, आफैलाई पाएको जस्तो, आफ्नो बाबालाई देखिरहेको जस्तो त्यो आरएनजीको क्यारेक्टरमा पनि एकदमै पाएँ मैले।
हस्, thank you so much तपाईँलाई, फिल्म पर्सिबाट लाग्दैछ, शुभकामना छ।
धेरै धेरै धन्यवाद, thank you.
अब एकदमै खतरा क्यारेक्टरमा तपाईँलाई हामीले हेर्न पायौँ भने त्यो डुएल टाइपको कस्तो मजा आयो क्या त्यो हेर्नु, कस्तो लाग्यो आफूलाई हेर्दा त्यस्तो क्यारेक्टर?
हजुर
दर्शकहरूले के भन्नुभयो अहिले,
जे सबैजनाले मन पराइदिनु भयो। म अब त्यो फिल्मको क्यारेक्टर र रियलमा एकदम फरक छु नि त, तर पनि आज धेरैजनाले चाहिँ नोटिस गरेर सबैजनाले आएर राम्रो गर्नुभएको छ भनेर भनिदिनु भयो, एकदम खुसी लाग्यो।
कस्तो भयो त्यो गर्दाखेरि दुईवटा क्यारेक्टर एकैचोटि गर्दा त्यो प्ले गर्दाखेरि कस्तो भयो त्यो
अब फर्स्ट बेलामा, फर्स्ट दिनको सुटिङको बेलामा चाहिँ जति अब प्र्याक्टिस गरे नि एउटा क्यारेक्टर बनाइसके भए पनि अलिकति गाह्रो त गाह्रै लागेको थियो होइन। तर योपालि चाहिँ मेरो क्यारेक्टरको पर्फर्मेन्स चाहिँ म आफूलाई भन्दा नि दिपेन्द्र दाईलाई धेरै क्रेडिट दिन्छु। दिपेन्द्र दाईले एकदम सहज बनाइदिनु भयो।
त्यो आइडिया दिपेन्द्र दाईको थियो कि?
होइन, त्यो स्क्रिप्टमै थियो त्यो आइडिया त, स्क्रिप्टमै थियो त्यो आइडिया त, तर पुल अफ कसरी गर्ने भन्ने कुरा चाहिँ च्यालेन्जिङ थियो। अनि त्यसमा मेरो आफ्नो मेहनत त छँदैछ, तर दिपेन्द्र दाईले चाहिँ एकदमै सहज बनाइदिनु भयो कि क्रेडिट चाहिँ म दिपेन्द्र दाईलाई दिन्छु क्यारेक्टरको।
ओके, जस्तो अब हामीले धेरैजनालाई सोध्यौँ पनि होइन, धेरैले तपाईँको क्यारेक्टरलाई एकदम नोटिस गर्नुभएको छ, नोटिस त अभियसली छ नै, याद आउँछ हलबाट बाहिर निस्किँदा पनि, त्यो भनिरहँदाखेरि चाहिँ कस्तो भयो?
हजुर
किनभने यति धेरै क्यारेक्टर हुन्छ नि फेरि फिल्ममा, अब भनौँ न हामीले हिरो भन्छौँ, हिरोइन भन्छौँ, त्यो हुन्छ, तपाईँ एज ए क्यारेक्टर जुन तरिकाले गर्नुभयो त्यो नोटिस हुनु एकदमै ठुलो कुरा हो।
किनकि हजुर होइन, मैले अब आइडलाइज गरेको एक्टर्सहरू जसलाई हेरेर म पनि केही गर्न सक्छु है भनेर इन्डस्ट्रीमा आएको थिएँ, उहाँहरूसँग काम गर्न पाउनु नै एकदम अभाग्य कुरा हो होइन। अनि उहाँहरूको छत्रछायामा काम गरिराख्दाखेरि मेरो क्यारेक्टरलाई पनि मान्छेले नोटिस गरिदिनु भनेको त्यो अर्को जस्तो ड्रिम कम ट्रु भन्छ नि होइन, लाइफमा अर्को एउटा अचिभमेन्ट गरे जस्तो फिल चाहिँ भइरहेछ।
मजा आइरहेछ होइन, फिल्मले एकदम राम्रो रेस्पोन्स पाएको छ, शुभकामना छ। त्यो डायलग एउटा केही त त्यो दुइटैमा सुन्न पायो भने कति मजा आउँछ होला।
त्यो फेरि फिल्मै हेर्दाखेरि मजा आउला हो।
ए ट्रेलरमा पनि त छ।
ट्रेलरमा पनि छ। के अरे सर तपाईँको यो चेक किन बास्केटबल जस्तो जहिले बाउन्स भइराख्ने, पैसा आउने चेक कहिले आउँछ के? तेरो इज्जतको ख्याल गरेर मैले तेरो गर्लफ्रेन्डको अगाडि केही भने भन्न नि होइन।
Okay, thank you so much.
हस्, thank you, thank you.
अभिनय कस्तो लाग्यो कलाकारहरूको?
अभिनयको त भन्नै पर्दैन सबै।
अगाडि घर नम्बर के घर केटेर उहाँले हेर्नु
त्यो चाहिँ हेर्न पाएन संजोगले, कामले। जे होस् यो चाहिँ ठिकै छ, एकदम राम्रो छ, केही कमेन्ट छैन। हस् हस्, thank you.
फिल्म राम्रो लाग्यो, स्टोरीहरू राम्रो छ, त्यो इन्टरलिङ्क एकदम कनेक्टेड भएको देख्दाखेरि झन् इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुँदै गएको छ मुभी। जे होस् ओभरअल इमोसनलदेखि लिएर सबै कुरालाई चाहिँ एउटा प्याकेजको रूपमा छ भनौँ न, एकदम राम्रो छ। यो चाहिँ हेर्नुपर्छ एकजना, यो जो यो घरमा बस्नेहरूदेखि लिएर घरबेटीहरूले पनि हेर्नुपर्ने खालको मुभी छ। जे होस् त्यो एउटा इमोसन्सहरू कनेक्ट भएको छ, एकदम राम्रो छ। प्रस्तुतिहरू पनि, सबैको एक्टिङहरू पनि राम्रो देखिएछ।